चुङथुङ मेरीबुङ तामसाङ समष्टिमा विभिन्न परियोजनाहरू भइरहेको छ। जीटीए चुनावमा चुङथुङ मेरीबुङ तामसाङ समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विजयी बने पश्चात समष्टिमा विकासमूलक कार्यहरू भइरहेको छ। आज तामसाङ चियाबारीमा तामसाङ फाटकदेखि तामसाङ पोखरीसम्मको बाटो अनि मिम डुक्पा गाउँदेखि स्ट्यान्डसम्मको बाटोको शिलान्यास सभासद सन्दीप छेत्री एवं विभागीय अभियन्ता मार्फत गरियो।
इन्जिनियर सतीश ज्यू, सतीश सर र यसरी नै जेई जुनियर एसिस्टेन्ट इन्जिनियर हाम्रा प्रियन्या ओझा र उहाँहरूको बाहुलीबाट यसरी यो पर्दा अनावरणको कार्यक्रम भइरहेको छ। र दर्शकवृन्द, हाम्रो महानुभाव सबैले ताली लगाएर यो उत्सुकता उत्साहपूर्वक यो तालीलाई र धन्यवाद हाम्रा अध्यक्ष सभासद श्री सन्दीप छेत्रीज्यूलाई, साथै हाम्रो सरकारी।
यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदछु। म सन्दीप छेत्री, चुङथुङ मेरीबुङ तामसाङ समष्टिका सभासद र आज हामीले यहाँनिर दुईवटा बाटोको शिलान्यास गरेका छौँ। एउटा तामसाङ फाटकदेखि लिएर तल तामसाङ कालोधुरादेखि अलिक तलसम्म जाने यो बाटोको, अनि अर्को चाहिँ हामीले मेम बस्ती डुक्पा गाउँदेखि स्ट्यान्डसम्म जाने बाटोको शिलान्यास गरेका छौँ। विशेष गरी म चुङथुङ मेरीबुङ तामसाङ समष्टिमा यो क्षेत्रमा बाटोको धेरै समस्या थियो अनि आज हामीले दुईवटा बाटोको शिलान्यास गर्न सफल भयौँ अनित थापाज्यूको माध्यमद्वारा। अब फेरि पनि हामी अन्य बाटो तामसाङ खासमा भयो, मिम कमानको भयो, ती बाटोहरू पनि जिटिएमा प्रोसेसमा छ। ती बाटोहरूको लागि पनि हामीले कार्य गरिरहेका छौँ। अनि विशेष गरी यो ठाउँको समस्या नै बाटोको समस्या भएको कारणले गर्दाखेरि म बधाई दिन चाहन्छु क्षेत्रवासीलाई। आज बाटोको शिलान्यास भयो अनि अनित थापाज्यूलाई पनि म कृतज्ञता प्रकट गर्न चाहन्छु। उहाँको पहलमा, उहाँको माध्यमद्वारा आज बाटोको शिलान्यास हामीले गर्न सफल भयौँ।